ल है, हेलो साथीहरू, मेरो मिसेस सरस्वतीले चाहिँ सानो भ्लग बनाएको डल्ले खोर्सानी हेर्नुहोस् है। यी अचार, यो अचारमा चाहिँ के के हाल्यो बाबु तिमीले चाहिँ नानु बेबी?
अचारमा
सरूले के हाले?
तोरी, जिरा, अन्त धनियाँ त्यति हालेँ।
त्यति हाल्यो। अनि तिमीले बयममा हालिसकेको थियो त, घाममा सुकाउँदै थियो, फेरि निकाल्यो त किन यो चाहिँ?
नानी नुन कम्ती भएको जस्तो लाग्यो, नुन कम्ती भएको जस्तो लाग्यो।
नुन यो चाहिँ पहिला जस्तो ढुँडी लाग्दा ढुँडी पर्दैन।
नुन पनि हाल्नुपर्छ, पर्दैन अरे हौ यो।
अन्त कतिले त उयो पर्छ त, अन्त नुन र पानीमा खालि भिजाउँछ।
छ्या, नुन र पानीमा भिजेको यस्तो भयो कि नै लाग्दो।
ए नुन र पानी भिजाएको त घिनै लाग्दो हुँदो रहेछ साथीहरू। यी डल्ले खोर्सानी अस्ति मेरो मिसेसले घरमा त त्यति राम्रो भएको थिएन, तपाईँहरूले बारेमा देख्नुभयो।
यी राम्रो भएन।
परनिर चाहिँ 300 रुपियाँ किलोमा चाहिँ ल्याएको थियो। अन्त 1 किलो है सर, यो 1 किलो चाहिँ के के हालेको एकताल भनिदिनु ल, साथीहरूलाई सिक्नु मन लाग्यो भने सिक्नुहोस् है। एक नम्बरमा भनिदेऊ बाबु।
तोरी, जिरा, धनियाँ,
तोरी हालेछ सरूले, जिरा, धनियाँ, तेल, मेथी, लो
त्यहाँदेखि मेथी, त्यहाँदेखि तेल, अन्त यो नुन
तेल, नुन। ल साथीहरूलाई पनि अब यो यसो डल्ले खोर्सानी अब यो सिजन सक्नु आँट्यो नोभेम्बरमा, अब यो नोभेम्बर लास्ट डिसेम्बरदेखि त अब ठन्डा लागेपछि हुन्छ।
सबै हालेर यसरी मिलाएर चाहिँ भयो।
यसरी मिलाएर चाहिँ उयो हेर्नुहोस् है, यो बयममा हाल्दैछ है। लो तपाईँहरूलाई पनि अब जानकारीको लागि म मिसेसले बताइदिएँ। यो कुन चाहिँ कुदैन, अब म यसपालि उसले पनि के हेरेर चाहिँ अब उयो गरेको होला, उसले पनि आइडिया सिकेको होला काहीँ, म अहिले सोध्दिनँ। अन्त यो हेर्छु कति महिना थेक्दो रहेछ नुन र उसको देख्नुभयो तपाईँले पानीमा हालेको चाहिँ। अनि यो चाहिँ अब कस्तो हुँदो रहेछ, यो चाहिँ टक्कै कि मजाले क्या भातमा चाहिँ साग हुनुपर्छ हो साथी हो।
मसला हालेको डल्ले,
त्यहाँबाट टक्कै मासु टक्कै हो, सुँगुर भए पनि हुन्छ, खसी भए पनि हुन्छ।
सुँगुरको
नखाने मान्छे तिमी सुँगुर नभन फेरि, सुँगुर मासु खाँदैन साथी, खसी पनि खाँदैन कि, मलाई जिस्काउँदैछ हो।
मासु,
अहिले खसीको मासु पाउँछ, सुँगुर पाउँदैन।
मुटुको मासु
अहिले सुँगुर पाउनुलाई कति साह्रो छ हो मलाई हो।
राम्रो हो, नपाएको राम्रो।
अन्त साग, अन्त खसीको मासु, सुँगुर मासु हो, टक्कै भात यस्तो गरेर चाहिँ यो खोर्सानी मोलेर खाँदा चाहिँ साथीहरू नपाएको राम्रो।
सागदेखि कि सुँगुरको मासु भनिहाल्छ, नपाएको राम्रो है सुँगुरको मासु चाहिँ।
ल साथी हो, आजको भ्लगमा सर्ट भ्लगमा यति नै है।
ल
आइडिया सिक्नुभयो मेरो मिसेसले गरेको। ल सर बाई बाई गरिदेऊ।
अब यहाँ हाल्दैछु त, बाई बाई गर्छु।
ए ल ल ल, ठिकै छ ठिकै छ। बुढाको लागि यस्तो गरिदिन्छ भ्लगरको लागि। धन्यवाद मेरो सरस्वतीलाई, मेरो सरूलाई। बाई बाई साथीहरू।